नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी एउटा इलेक्ट्रोनिक डायरी नोटप्याडको बारेमा तपाईलाई जानकारी दिनेछु। त्यो नोटप्याड कसरी तपाईको कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ, कसरी मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ, जसको लागि एन्ड्रोइड कम्प्युटर, एन्ड्रोइड मोबाइल हुन जरुरी छ। साथसाथै आइओएसमा पनि छ, तर त्यसको लागि तपाईले किन्नुपर्ने हुन्छ र कम्प्युटरमा विन्डोज 8 र विन्डोज 10 मा इन्स्टल गर्न सक्नुहुन्छ र कसरी गर्छौं त्यो हामी सिकाउनेछौँ। त्योभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र यहाँ हाम्रो च्यानल भेट्नुहुनेछ, यहाँ गएर सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब अप्सन देख्न सक्नुहुनेछ, सब्स्क्राइब भनेर रातो देखिनेछ, यहाँ गएर सब्स्क्राइब गर्नुभयो भने हामीले दिँदै आएका तालिमहरू आफ्नो इमेलसम्म अपडेट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो फेसबुक पेज पनि छ, प्रोफाइल पनि छ। यदि तपाईले आफ्ना जिज्ञासाहरू छन् भने त्यहाँ गएर सेन्ड गर्न सक्नुहुन्छ। धेरै जिज्ञासाहरू आउने गर्छन् र म पालै पालो सकेसम्म तपाईलाई त्यसको बारेमा रेस्पोन्स गर्ने प्रयास गर्नेछु। अब जाउँ कसरी हामी इन्स्टल गर्छौँ। सर्वप्रथम कम्प्युटरमा कसरी इन्स्टल गर्छौँ भनेर जानकारी दिन्छु। तपाईले स्टार्ट बटनमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्टोर भनेर, जसमा चाहिँ विन्डोज 8 मा र विन्डोज 10 मा मात्र हुन्छ। विन्डोज 7 मा यो फेसिलिटी अभाइलेबल छैन। स्टोरमा गइसकेपछि तपाईले सर्च अप्सन राइट साइडको टपमा देख्न सक्नुहुनेछ, जहाँ गएर कलर नोट भनेर तपाईले टाइप गर्नुहोला र कलर नोट भनेपछि एउटा एप देखिनेछ। यो एप चाहिँ कलर नोट प्याड भनेर यो एप तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो कलर नोट प्याड यहाँ देख्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ इन्स्टलको अप्सन हुन्छ, यहाँ चाहिँ लन्चको अप्सन छ। मैले इन्स्टल गरिसकेको छु र करिब करिब 4 रेटिङ भन्दा पनि माथि गइसकेको छ र यहाँ गएर तपाईले इन्स्टल गर्नुभयो भने, कलर नोट इन्स्टल गर्नुभयो भने इन्स्टल हुन्छ। त्यसपछि तपाईले लन्च गर्नुहोला। एकपटक इन्स्टल भइसकेपछि तपाईले सिधै यहाँ सर्चमा गएर कलर नोट गर्नुभयो भने आइहाल्नेछ। यहाँ कलर नोटको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा लगइन गर्नको लागि तपाईले दुईटा अप्सन छ। एउटा चाहिँ फेसबुकमा लगइन गरेर यसमा लिङ्क गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रोमा साइन इन विथ गुगल भनेर छ। तपाईले साइन इन विथ गुगल गर्नुहोस् या साइन इन विथ फेसबुक गर्नुहोस्, जुन गरे पनि प्रब्लम हुँदैन। नर्मली गुगलमा गर्नुभयो भने सजिलो हुन्छ, किनकि इमेल एड्रेस जहाँ पनि युज हुन्छ। र म डेमो तालिम आफ्नो जिमेल यहाँ लगइन गर्छु। र यसरी यसले चाहिँ कनेक्टिङ टु अ सर्भिस भनेर दिएको छ र फर्स्टमा तपाईले एक्सेस दिनुपर्ने हुन्छ। यहाँ एक्सेस दिनको लागि यस्तो इन्टरफेस देखिनेछ र तपाईले अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि अब कलर नोट इन्स्टल भइरहेको छ र यहाँ साइन इन गरिदिन्छु। साइन अप, यस्तो खालको कलर नोट आउनेछ र म अब यहाँ जस्तै कुनै टेक्स्टहरू यहाँ राख्छु, जस्तो अनलाइन खबर खोलेँ र यहाँ केही टेक्स्टहरू मलाई यहाँ कपी गरेँ र यो टेक्स्टहरू कसरी यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले फर्स्टमा क्लिक गर्नुभयो भने यो यहाँ दिन्छु र यहाँ चाहिँ माथि यो टाइटल भयो न्युज 1 भनेर सेभ गरिदिन्छु। सेभ भइसकेको छ, यहाँ सेभ भयो। त्यस्तै म अर्को फेरि म अर्को नोट एड गर्छु, पेस्ट गरेँ र यहाँ गएर तपाईले राइट साइडमा यहाँ तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको आफूलाई मनपर्ने कलर राखेर तपाईले सेभ गरिदिन सक्नुहुन्छ र यहाँ चाहिँ लिस्टहरू देखिनेछ, कतिवटा नोटहरू छन्। धेरै भएपछि यसरी लिस्ट सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ sort modify by title by हैन, यसरी तपाईले सर्च गर्न सक्नुहुन्छ र यहाँ गर्न साथ यहाँ श्रिङ्क भएर आउँछ, टोटल श्रिङ्क इन्टरनेट हुनासाथ यहाँ कनेक्सन हुन्छ र यहाँ तपाईले साइन आउट गरिदिन सक्नुहुन्छ र फेरि साइन इन गरेर यो नोटहरू जस्ताको तस्तै प्राप्त गर्न सक्नुहुन्छ। यो भयो हामी चाहिँ कम्प्युटरमा कसरी गर्ने र विन्डोजमा कसरी इन्स्टल गरेर विन्डोजमा कसरी युज गर्ने भनेर सिक्यौँ र हामी एन्ड्रोइडमा मोबाइलमा कसरी युज गर्छौँ त्यसको बारेमा जानकारी लियौँ। अब यो चाहिँ मेरो मोबाइलको इन्टरफेस भयो, मोबाइलको स्क्रिन। यहाँ गएर फर्स्टमा चाहिँ तपाईँले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि मोबाइलमा यहाँ कलर नोट भनेर टाइप गर्नुहोस्। कलर नोट भनेर टाइप गरिसकेपछि तपाईँले यहाँ कलर नोट प्याड भनेर यो एप्लिकेसन देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले इन्स्टल गरिदिनु होला र एक्सेप्ट गरौँ हामी। यहाँ चाहिँ इन्स्टलिङ प्रोसेस भइरहेको छ र यो धेरै एकदम हल्का सानो एप्लिकेसन हो र काम चाहिँ यसको धेरै ठुलो छ। यहाँ चाहिँ इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि तपाईँले यहाँ चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ एप इन्स्टल भइसकेको छ। र यहाँ कलर नोटमा म क्लिक गर्छु। कलर नोटमा क्लिक गरिसकेपछि राइट साइडमा टपमा गइसकेपछि तपाईँले यहाँ ब्याकअप भन्ने देख्न सक्नुहुन्छ। ब्याकअपमा चाहिँ यदि तपाईँले अलरेडी आफ्नो इमेल छ भने यहाँ गएर कनेक्ट गर्नुहोला। हामीले चाहिँ already sign in with Google गरिसकेका छौँ। डेमो तालिममा चाहिँ हामीले डेस्कटपमा क्लिक गरिसकेका छौँ र यहाँ साइन इन गरौँ। साइन इन गरेपछि यो श्रिङ्क भएर यहाँ चाहिँ ब्राउजर खुल्छ डेमो तालिमको। यहाँ चाहिँ लगइन गर्ने ब्राउजर खुल्छ। हामीले अलरेडी जिमेलमा लगइन गरेका थियौँ र म चाहिँ यहाँ साइन इन इन्फर्मेसन राख्छु, यहाँ पासवर्ड राख्छु। गरिसकेपछि अघि हामीले जुन नोट अलरेडी राखिसकेका छौँ त्यो नोट चाहिँ यहाँ अब देखिनेछ। यहाँ चाहिँ म पर्मिसन दिन्छु। फर्स्टमा पर्मिसन दिनुपर्ने हुन्छ, यसरी नै देखिनेछ। र यहाँ अलाउ गरिसकेपछि अघि जति नोटहरू थिए यहाँ चाहिँ अघिको नोटहरू यहाँ हेर्नुहोस्, तिनवटा नोटहरू हामीले देखाएका थियौँ, त्यो नोट अटोमेटिकली यहाँ आइसकेको छ। अब क्यालेन्डर एचिभ यहाँ चाहिँ भ्यू, अब यहाँ चेकलिस्ट यसरी हेर्ने कि भइसकेको छ। अब यहाँ जाउँ नयाँ नोट थप्नको लागि फेरि र फेरि सेभ गर्छु। नयाँ नोट थपिसकेको छ। यसरी तपाईँले डिटेल भ्यू, यहाँ भ्यू डिटेलमा चेन्ज पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो मोबाइलमा पनि इन्स्टल गरेर जुनसुकै बेला इन्स्टल गर्न सक्नुहुन्छ र त्यसलाई साइन आउट गरेर फेरि रिकभर लिन सक्नुहुन्छ, ब्याकअप लिन सक्नुहुन्छ। यहाँ इन्टरनेट हुनासाथ अटोमेटिक श्रिङ्क भइहाल्छ। हामीले कुनै पनि मोडिफाई गऱ्यौँ र हामीले क्लोज गर्न साथ अटोमेटिक यो श्रिङ्क भएर बस्छ। र यसरी आज हामीले सिक्यौँ कलर नोट कसरी हामी कम्प्युटर र आफ्नो मोबाइलमा युज गर्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँको कुनै पनि महत्त्वपूर्ण चिजहरू, महत्त्वपूर्ण सम्झना योग्य चिजहरू चाहिँ यहाँ राखिराख्नुभयो भने अटोमेटिक श्रिङ्क भएर बस्छ, जसले गर्दा तपाईँले भोलि कुनै पनि त्यस्ता चिजहरू मिस भयो भने या कुनै पनि भविष्यका लागि इम्पोर्टेन्ट चिजहरू यहाँ सेभ गरेर राख्नुभयो भने यो चाहिँ एकदम युजफुल छ जस्तो लाग्छ मलाई चाहिँ। कलर नोट एउटा डेली डायरी जस्तो पनि हो, प्रत्येक दिनको टाइटल दिएर तपाईँले डायरी पनि बनाउन सक्नुहुन्छ। यो एकदम युजफुल भएको कारणले मैले तपाईँहरूलाई आज यसको बारेमा जानकारी दिएँ। अब आजको श्रृङ्खला यति नै। यदि तपाईँलाई नेपाली तालिम युट्युब च्यानलले दिएका भिडियोहरू युजफुल छन् भने हामीलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय नेपाल।